गुड इभिनिङ सबैजना। आज हामी सिए एप्लिकेसनको अप्लाइड ट्याक्सेसनको सेकेन्ड क्लास गर्दैछौँ। हिजोको क्लासमा हामीले त्यो कन्सेप्ट अफ ट्याक्स हेरेको थियौँ होइन, ट्याक्सको डेफिनेसन है, ट्याक्सको अब्जेक्टिभ्स, त्यसपछि क्यारेक्टरिस्टिक्स अफ गुड ट्याक्सेसन है, यही कुराहरू हेरेको थियौँ। होप तपाईँहरूले बुझ्नुभएको होला। ठिक छ। आज हामी हेर्छौँ ट्याक्स ल, जुन मैले हिजो बिना लेखाइकन एक्सप्लेन गरिदिएको थिएँ है, overall process of formulation of tax law। ठिक छ। हिजोको क्लासमा केही डाउट छ? हुन त इन्ट्रोडक्सन नै थियो ट्याक्सको हिजोको क्लासमा। केही डाउट छ भने सोद्धा हुन्छ है। ल त्यसो भए अगाडि बढौँ ल। अब हेर्नुहोस्, एकचोटि लास्ट क्लास हेरिहालौँ है। लास्ट क्लासमा के पढेको थियो है, 5 मिनटमा हेरिहालौँ, त्यसपछि हामी नयाँ टपिक सुरु गरौँ ल। I hope audio video आएको होला। केही समस्या छ भने है म्यासेज गर्नु होला। लास्ट क्लासको हेरिहालौँ। ल, हामीले के पढ्यो? ट्याक्सको डेफिनेसन पढ्यो फर्स्ट क्लासमा है। ट्याक्स भनेको के त? Tax may be defined as a compulsory contribution to state fund। State फन्डमा किन जान्छ ट्याक्सको पैसा? किनकि गभर्मेन्टले पनि के गर्छ, पब्लिक वर्क्स अनि सर्भिसेस है, त्यसपछि इन्फ्रास्ट्रक्चरहरू बिल्ड गर्छ जेनरल पब्लिकको लागि होइन। अब त्यसको लागि त खर्च गर्नु पर्यो है। अनि ट्याक्सको जुन रेभेन्यू हुन्छ त्यो युज गरेर गभर्मेन्टले के गर्छ, फन्ड गर्छ पब्लिक वर्क सर्भिसेस अनि कन्ट्रीको इन्फ्रास्ट्रक्चरहरू बिल्ड गर्छ। त्यसपछि हामीले अब्जेक्टिभ्स हेरेको थियौँ है। मेन अब्जेक्टिभ त त्यही हो ट्याक्सको, के हो main objective? Raising revenue to government। ठिक छ। अर्को हामीले हेरेको थियौँ prevention of concentration of wealth in a few hands, त्यसपछि रिडिस्ट्रिब्युसन अफ वेल्थ है, धनी जसले बढी कमाउँछ, जसको इन्कम बढी छ त्योसँग है बढी ट्याक्स लिएर, ठिक छ, गरिब नागरिकहरू बिच त्यो के गरिन्छ, त्यसलाई डिस्ट्रिब्युट गरिन्छ। त्यसपछि मेन्टेनेन्स अफ वेलफेयर स्टेट, जस्तै एजुकेसन, हेल्थ, यो कुराहरू गभर्मेन्टले के गर्छ, प्रोभाइड गर्छ जेनरल पब्लिकलाई। अर्को हामीले हेरेको थियौँ encouraging the national needs based industry भनेको इम्पोर्टेड गुड्समा बढी ट्याक्स लगाइदिने र जुन गुड्स डोमेस्टिकली प्रड्युस हुन्छ र जुन गुड्स नेपालमा प्रड्युस भएर अदर कन्ट्रीमा एक्सपोर्ट हुन्छ त्यस्तोमा के गर्छ गभर्मेन्टले, इन्सेन्टिभ दिन्छ है। एक्सपोर्ट ड्युटी 0% नर्मली लाग्छ एक्सपोर्ट गर्ने आइटमहरूमा, ठिक छ। त्यस्तोमा के हुन्छ, अब नेपालमै जुन गुड्स म्यानुफ्याक्चर हुन्छ त्यो सस्तो भइदिन्छ। त्यसपछि इन्क्रिजिङ सेभिङ एन्ड इन्भेस्टमेन्ट, गभर्मेन्टले के भन्छ कि तपाईँ पर्टिकुलर ठाउँमा इन्भेस्ट गर्नुहुन्छ भने होइन, तपाईँको ट्याक्सेबल इन्कमबाट त्यो एमाउन्ट डिडक्ट हुन्छ र कम ट्याक्स पे गर्नुपर्छ। अनि अब्जेक्टिभ के छ यस्तो सेभिङ र इन्भेस्टमेन्ट पनि इन्क्रिज गर्ने, जस्तै मैले इक्जाम्पल दिएको थिएँ हेल्थ इन्सुरेन्स, लाइफ इन्सुरेन्स। त्यसपछि हामीले क्यारेक्टरिस्टिक्स हेरेको थियौँ, प्र्याक्टिकली के हुन्छ होइन त्यो कुरालाई छोडेर हामी नर्मली कस्तो क्यारेक्टरिस्टिक्स हुनुपर्छ त यो गुड ट्याक्सेसन लको हामीले हेरेको थियौँ। मेजर क्यारेक्टरिस्टिक्स त त्यसको यही हो कि सफिसियन्ट रेभेन्यू जेनेरेट गरोस् गभर्मेन्टको होइन, सफिसियन्ट रेभेन्यू जेनेरेट गरोस् तर मिनिमम सेक्रिफाइस, पिपुललाई एकदम लागोस् कि मैले कम ट्याक्स पे गरेको छु है। पिपुललाई मतलब के भन्छ ट्याक्स पेयरलाई यस्तो नलागोस् होइन, उसले धेरै ट्याक्स पे गर्यो, गभर्मेन्टले अन्यथा ट्याक्स लिइरहेको छ। यसमा हामीले हेरेको थियौँ equity, certainty, convenience, economy, flexibility, neutrality, simplicity अनि प्रोडक्टिभिटी। यसमा एक्सप्लेन गर्ने केही कुराहरू छैन, तपाईँले हेर्नुहुन्छ भने बुझ्नुहुन्छ। त्यसपछि हामीले एउटा के कन्सेप्ट हेरेको थियो, tax is one of the major source of government revenue, but tax is not only source of government revenue। ठिक छ। गभर्मेन्टको रेभेन्यूको तिनवटा सोर्स हेरेको थियो, डेट, रेभेन्यू अनि अर्को फरेन ग्रान्ट एन्ड एसिस्टेन्ट। डेटभित्र दुईवटा, इन्टरनल एक्सटर्नल डेट। रेभेन्यू पनि दुई टाइपको हुन्छ, ठिक छ, एउटा ट्याक्स रेभेन्यू, एउटा नन ट्याक्स रेभेन्यू है। हामी के पढ्छौँ त ट्याक्स रेभेन्यू पढ्छौँ। अर्को फरेन ग्रान्ट र एसिस्टेन्ट त भइ नै हाल्यो।
त्यसपछि हामीले टाइप अफ ट्याक्सेस हेरेको थियौँ, डाइरेक्ट र इन्डाइरेक्ट। डाइरेक्ट भनेको it is really paid by the person on whom it is impose. Indirect ट्याक्समा हामीले हेरेको थियौँ, indirect tax is impose on one person, होइन, एउटा पर्सनमा लाइन्छ तर अर्को पर्सनले पार्सियली अर होली पे गर्छ। अनि हामीले हेरेको थियौँ overall process of formulation of tax law. सबभन्दा पहिले त अब ट्याक्स ल फर्मुलेट गर्ने पावर कोसँग छ? गभर्मेन्टसँग। त्यो पावर कहाँबाट आयो? कन्स्टिट्युसनबाट, ठिक छ। अब त्यो गभर्मेन्ट कन्स्टिट्युसनले, होइन, हाम्रो नेपालमा तिनवटा गभर्मेन्ट छ, फेडरल, प्रोभिन्सियल एन्ड लोकल है। कन्स्टिट्युसनले तिनटैलाई, होइन, पावर दिएको छ कुन कुन कुरामा ट्याक्स लगाउने आइटम वाइज, ठिक छ। एउटा अरू कुरा हामीले हेरेको थियौँ कि बिना ट्याक्स ल फ्रेम गरेर, होइन, ट्याक्स लिन मिल्दैन, ठिक छ। अनि के भन्छ, कन्स्टिट्युसनले पावर दियो गभर्मेन्टलाई ट्याक्स इम्पोज गर्न, तर गभर्मेन्टले ट्याक्स इम्पोज गर्नलाई के गर्नु पर्यो? ट्याक्स लज फ्रेम गर्नु पर्यो, ठिक छ। अलरेडी नेपालमा भेरियस ट्याक्स लज फ्रेम भइसकेको छ, जस्तै income tax, VAT, custom, custom duty अनि एक्साइज एक्ट, ठिक छ। एउटा अरू कुरा हामीले लास्टमा हेरेको थियौँ कि के भन्छ, एक्ट, होइन, ट्याक्स एक्ट या ट्याक्स ल फलो गरेन भने various type of fines, penalty अनि इन्ट्रेस्ट इम्पोज गरिन्छ। अनि त्यस्तो फाइन, पेनाल्टी र इन्ट्रेस्टलाई पनि नर्मली ट्याक्स लले के गरेको छ, के भित्र डिफाइन गरेको छ, त्यो पनि ट्याक्स नै हो। ओके, ल यति कुरा पढेको थियौँ हामीले। अब आजको क्लासमा हामी पढौँ, आज हामी पढ्ने टपिकको नाम छ overall process of formulation of law. तपाईँहरूले त भिडियो हेर्नुभएको थियो, मैले सेयर गरेको थिएँ नि हिजो, फर्स्ट भिडियो हेर्नुभएको थियो, त्यही कुरा अहिले पढ्छौँ हामी। यस नो रिप्लाई गरिदिनुहोस् कि अहिले सेयर गरौँ, अहिले हेर्नुहुन्छ, त्यसपछि म पढाउन सुरु गर्छु। कि सबैजनाले हेर्नुभयो त्यो भिडियो? राहुलजीको एन्सर आयो, अरू साथीहरूको पनि एन्सर पाउँ। अरुणजीले पनि हेर्नुभयो, विशालजीले हेर्नु भएन, हेर्नु पर्थ्यो नि त विशालजी, एकचोटि हेर्नु होला ल आज क्लास सकेपछि, ठिक छ। ल अरू साथीहरूले पनि हेर्नु होला, म फेरि आज सेयर गरिदिन्छु। ल सुरु गरेँ है। अब हेरौँ, आज पनि सायद हामी कुनै नयाँ टपिक गर्दैनौँ होला, तपाईँको सिलेबसमा भएको। टाइम भ्यायो भने म एउटा रजिस्ट्रेसन भन्ने टपिक छ तपाईँहरूको सिलेबसमा, त्यो सुरु गर्छु होला, ठिक छ। अब हेरौँ हामीले के पढ्यो त, ट्याक्स इम्पोज गर्नलाई के गर्नु पर्यो, ट्याक्स ल फ्रेम गर्नु पर्यो, होइन। अब त्यो ट्याक्स ल फ्रेम कसरी गरिन्छ, त्यसको प्रोसेस के छ नेपालमा, त्यो हेरौँ। कुनै पनि लको सेमै प्रोसेस हुन्छ है, ठिक छ। तर हाम्रो सिलेबसमा के छ, ट्याक्स ल छ भने ट्याक्स ल म मात्र ट्याक्स ल भन्छु, तर तपाईँहरूले यो बुझ्नु होला नेपालमा कुनै पनि ल फ्रेम गर्न सेम यस्तै प्रोसेस छ, ठिक छ। त्यो भिडियोमा हेर्नुहुन्छ भने त्यसमा एकदमै राम्रोसँग एक्सप्लेन गरेको छ। ल सुरु गरौँ। यसलाई सेभेन टपिक भनौँ। ना मैले लेस है, आजको सेकेन्ड क्लासको नोट लिएँ मैले। सुरु 7 overall process of formulation of law है। कुनै पनि ल, तर हामी माइन्डमा के राख्नु होला, ट्याक्स ल, ठिक छ। हाम्रो बढी फोकस ट्याक्स लमा छ है। ट्याक्स ल कसरी फर्मुलेट हुन्छ त्यो हेर्नु हेर्नु होला। Based on power granted, based on power granted by Constitution of Nepal, ठिक छ। Based on power granted by Constitution of Nepal, कसलाई पावर ग्रान्ट गरेको छ? गभर्मेन्टलाई है। अनि यो ट्याक्सलाई बनाउनलाई के हुन्छ, मिनिस्ट्री अफ फाइनेन्स है।
त्यो पनि के हो? गभर्मेन्टकै पार्ट हो। मिनिस्ट्री अफ फाइनेन्स पनि के हो? गभर्मेन्टकै पार्ट हो। The Ministry of Finance, Ministry of Finance, यसलाई सर्ट फर्ममा हामी एमओएफ भन्छौँ है। एमओएफ भनेपछि अब तपाईँहरू बुझ्नु होला, धेरै धेरै पटक यो Ministry of Finance word use हुन्छ। Ministry of Finance of GON भनेको गभर्मेन्ट अफ नेपाल है। अब Government of Nepal shall submit estimate of revenue and expenditure, revenue and expenditure to Federal Parliament. ठिक छ। कहिले त? On fifth Jestha, 15th, sorry, fifth भनेपछि 15th Jestha of every year है। यो भनेको बजेट नै हो कि बजेट है। Estimate of revenue and expenditure भनेको त्यो बजेट नै हो है। हरेक जेठ 15 गते नेपालमा ठिक बजेट स्पिच तपाईँहरूले सुन्नुभएको होला, नभए अरू कसैले सुनेको हेर्नुभएको होला। एउटा नोट लेखौँ यसमा। Note: it is practical that finance minister submits finance bill on the same day to the federal parliament for approval, but it is not compulsory. है। यो हामी प्र्याक्टिसमा हेर्छौँ है। बजेट स्पिच कसले दिन्छ? फाइनेन्स मिनिस्टरले दिन्छ। सेकेन्ड भिडियो है, हुन त त्यो ठुलो छ, तर फाइनेन्स मिनिस्टरले बजेट स्पिच दिन्छ त्यो कुरा मात्र सम्झाउनलाई मैले तपाईँहरूलाई त्यो ग्रुपमा मैले सेकेन्ड भिडियो पनि सेयर गरेको, ठिक छ। भनेको म्यान्डेटरी छैन कि फाइनेन्स मिनिस्टरले नै प्रेजेन्ट गर्छ, तर यस्तो प्र्याक्टिस छ, एमसिक्यूमा आइदिन सक्छ, त्यसैले मैले यो कुरा क्लियर गरिदिएँ। किनकि हामीले जे हेर्छ हामीलाई लाग्छ त्यस्तै हुन्छ र त्यो म्यान्डेटरी जस्तो छ, तर त्यस्तो म्यान्डेटरी छैन। अब हेरौँ फाइनेन्स एक्ट। अब दुई तिनवटा कुरा क्लियर हुनु होला। हाउस अफ रिप्रेजेन्टेटिभ भनेको प्रतिनिधि सभा, नेसनल एसेम्ब्ली भनेको राष्ट्रिय सभा, कति साथीलाई थाहा नै होला है। फाइनेन्स बिल भनेको वित्तीय विधेयक है, अनि फाइनेन्स अर्डिनेन्स भनेको वित्तीय अध्यादेश। हाम्रो नेपालमा के छ कि नेपाली टर्म धेरै युज हुन्छ, त्यसैले यो कुराहरू पनि क्लियर हुनु पर्यो। अब जस्तै धेरैजना साथीलाई थाहा होला प्रतिनिधि सभा, तर हाउस अफ रिप्रेजेन्टेटिभ त्यो वर्ड युज भयो भने होइन, अब के के न के जस्तो लाग्न सक्छ, ठिक छ। त्यसैले मैले एक्सप्लेन गरिदिएँ, तपाईँहरू साइडमा लेख्दा हुन्छ। हाउस अफ रिप्रेजेन्टेटिभ भनेको प्रतिनिधि सभा, नेसनल एसेम्ब्ली भनेको राष्ट्रिय सभा, फाइनेन्स बिल मिन्स वित्तीय विधेयक है, फाइनेन्स अर्डिनेन्स भनेको वित्तीय अध्यादेश। ल, अब अगाडि बढ्छु म। फाइनेन्स एक्ट कसरी बन्छ हेरौँ।
A number, Finance Act. पहिला फाइनेन्स बिल प्रेजेन्ट हुन्छ हैन, त्यो फाइनेन्स बिल एप्रुभ भइसकेपछि त्यो नै फाइनेन्स एक्टमा कन्भर्ट हुन्छ। स्टेप्स हेरौँ, फाइनेन्स एक्टको लागि के के स्टेप्स छ। Following steps are followed by GON, means Government of Nepal, to formulate Finance Act. Step 1. Step 1. Finance bill is presented. Finance bill is presented. Finance bill is presented at House of Representatives House of Representative at 15 Jestha, at 15 Jestha of every year. ठिक छ, क्लियर छ? फाइनेन्स एक्ट भन्नु अघि के हुन्छ स्टेप हामी हेर्दैछौँ। पहिला फाइनेन्स बिल प्रेजेन्ट गरिन्छ हाउस अफ रिप्रेजेन्टेटिभ अगाडि at 15 Jestha of every year. त्यसपछि स्टेप 2, स्टेप 2, यसलाई हाउस अफ रिप्रेजेन्टेटिभलाई सर्ट फर्ममा एचओआर भन्छौँ, प्रतिनिधि सभा। After approval by HOR है, एचओआर भनेको House of Representative, it is presented at National Assembly, राष्ट्रिय सभा, नेसनल एसेम्ब्ली। यसलाई सर्ट फर्ममा हामी एनए भन्छौँ। ठिक छ, अब हेरौँ स्टेप 3। Step 3, step 3, within 50 days of receipt, within 15 days, 50 होइन है, 15 days, within 15 days of receipt, NA भनेको National Assembly should send back at HOR है। हाउस अफ रिप्रेजेन्टेटिभले है जुन सबमिट गर्छ नि नेसनल एसेम्ब्लीलाई है, विदिन 15 डेज त्यसले के गर्नु पर्यो, नेसनल एसेम्ब्लीले फेरि हाउस अफ रिप्रेजेन्टेटिभलाई त्यो फाइनेन्स बिल पठाउनु पर्यो विथ अर विदाउट रिकमेन्डेसन है। आफ्नो सल्लाह सुझाव, बिना सल्लाह सुझावको पनि फरवर्ड गरिदिन सक्छ, आफ्नो सल्लाह सुझाव राखेर पनि फरवर्ड गर्न सक्छ। रिकमेन्डेसन, रिकमेन्डेसन भनेको सल्लाह सुझाव। त्यसपछि स्टेप 4, After receipt from NA होइन, after receipt from NA means National Assembly, ठिक छ, HOR, House of Representative, should send to President for certification. Final approval कसले दिन्छ? प्रेसिडेन्टले। Certification. Step 5. After certification by president, after certification by president, after certification by president, finance bill becomes Finance Act. Finance Act. ठिक छ, यसमा केही मैले बुझाउनु त पर्दैन नि है, यति स्टेप छ। ठिक छ, एकचोटि त्यो भिडियोमा प्ले गरौँ यहाँ है, प्ले गर्छु, अडियो आयो कि आएन भन्नु होला, हेरौँ कि ठ्याक्कै बुझिन्छ अहिले। हिजो क्लासको त आउँदैन होला यहाँ चाहिँ। ल म फोनले फरवर्ड गर्छु अनि प्ले गर्छु। अडियो आएको छ? यस नो भनिदिनु होला। एउटा सेटिङ गर्नुपर्छ। एकैछिन।
व्यवस्थापिका अर्थात् संसदले कानून निर्माण गर्दछ।
अहिले आयो?
नेपालमा
ल सुरुदेखि हेर्नुहोस् है, एकचोटि हेर्नुहोस्, 2 मिनट लाग्छ।
सरकारका तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मध्ये व्यवस्थापिका अर्थात् संसदले कानून निर्माण गर्दछ। नेपालमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितको संघीय संसद, प्रदेश सभा र स्थानीय तहहरूले कानून निर्माण गर्दछन्। कानून निर्माणका लागि संसदमा पेश हुने कानूनको मस्यौदालाई विधेयक भनिन्छ। संघीय संसदको प्रतिनिधि सभा वा राष्ट्रिय सभा दुवैमा विधेयक पेश हुन सक्दछ। तर जनतालाई कर लगाउने उठाउने विषय भएको अर्थ विधेयक प्रतिनिधि सभा
अब हेर्नुहोस् के भने विधेयक पेश गरिन्छ कुनै पनि कानुनको लागि, तर करको लागि के अर्थ विधेयक पेश गरिन्छ है।
मात्र प्रस्तुत गरिन्छ। सरकारका मन्त्रीले पेश गर्ने विधेयकलाई सरकारी विधेयक र अन्य संसद सदस्यले पेश गर्ने विधेयकलाई गैर सरकारी विधेयक भनिन्छ। कानून निर्माणका सिलसिलामा सरकारले पहिला नीति र कानूनको आवश्यकता महसुस गर्दछ।
अनि सरोकारवालाहरूसँग छलफल गर्दछ, कानूनको मस्यौदा गर्दछ, अर्थ मन्त्रालय र कानून मन्त्रालयसँग सहमति लिन्छ। मन्त्री परिषदबाट स्वीकृति लगायतका प्रक्रिया पूरा गरी विधेयक संसदमा दर्ता गर्दछ। सरकारी विधेयक दर्ता भएको 5 दिन र गैर सरकारी विधेयक दर्ता भएको 7 दिन पछिको बैठकमा विधेयक प्रस्तुत गर्न सकिन्छ। कुनै कानून निर्माणका लागि प्रस्तुत विधेयक कानून बन्न उपयुक्त छैन भन्ने कुनै सदस्यलाई लागेमा विरोधको सूचना दिन सक्ने व्यवस्था छ। तर त्यस्तो प्रस्ताव सामान्यतया सभाले स्वीकृत गर्दैन, किनकि त्यहाँ सरकारी पक्षका सदस्यहरूको बहुमत हुन्छ। संसदीय प्रक्रिया अन्तर्गत विधेयक छलफल र पारित गर्ने तीनवटा चरणहरू हुन्छन्, जसलाई प्रथम वाचन, द्वितीय वाचन र तृतीय वाचन भनिन्छ। प्रथम वाचन अन्तर्गत संसदमा विधेयक पेश भएको पहिलो दिन विधेयकको सैद्धान्तिक पक्षमाथि मात्र छलफल गरिन्छ। त्यसपछि विधेयकलाई विस्तृत छलफलका लागि समितिमा पठाउने वा संसदमै छलफल गरी पारित गर्ने भन्ने प्रस्तावमा छलफल हुन्छ। छिटो छरितो गर्नुपर्ने वा सानो मात्र संशोधन भएका केही विधेयक बाहेक प्राय सबैजसो विधेयकहरू समितिमा छलफलका लागि जाने गर्दछन्। विधेयकलाई दफावार छलफलका लागि समितिमा पठाउँदा प्रतिनिधि सभाको हकमा सार्वजनिक लेखा समिति बाहेक सम्बन्धित विषयगत समितिमा र राष्ट्रिय सभाको हकमा विधायन व्यवस्थापन समितिमा पठाइन्छ। विधेयकका सम्बन्धमा सदस्यहरूले राखेको संशोधनमाथि संसदीय समितिमा दफावार छलफल हुन्छ। संशोधन पेश गर्ने समय 72 घण्टाको हुनेछ। विज्ञ विशेषज्ञ, सरोकारवालाहरू र मन्त्रालयका सचिव, मन्त्री लगायतका अधिकारीहरूसँग छलफल हुन्छ। विस्तृत छलफल पश्चात आवश्यकता अनुसार संशोधनलाई समेत समावेश गरी समितिले प्रतिवेदन सभामा पेश गर्दछ। यस चरणसम्मलाई विधेयकको द्वितीय वाचन भनिन्छ। समितिको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल र पारित गरिन्छ। विधेयकहरूमाथि दफावार छलफलमा उठेका प्रश्नको जवाफ सम्बन्धित मन्त्रीले दिनुपर्दछ। यस चरणलाई विधेयकको तृतीय वाचन भनिन्छ। छलफल पश्चात सभाले पारित गरेको विधेयकलाई अर्को सभामा पठाइन्छ र टेबल भए पश्चात पुनः उही प्रक्रिया दोहोरिन्छ। प्रतिनिधि सभामा विधेयक पारित भए पश्चात राष्ट्रिय सभामा पठाइएकोमा राष्ट्रिय सभाले पनि 2 महिनाभित्र पारित गरी वा अस्वीकृत गरी वा केही संशोधन सहित पारित गरी प्रतिनिधि सभामा पठाउँदछ। निर्धारित 2 महिनाको अवधिभित्र राष्ट्रिय सभाले फिर्ता नगरे वा राष्ट्रिय सभाको संशोधन स्वीकार नभएमा प्रतिनिधि सभाको तत्काल कायम रहेको सदस्य संख्याको बहुमत सदस्यले विधेयक पारित गर्न सक्दछ। कानून निर्माणका सिलसिलामा संघीय संसदमा दुवै सदनको संयुक्त बैठक बस्ने प्रावधान पनि रहेको छ। राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक राष्ट्रिय सभाले पारित गरेको तर प्रतिनिधि सभाले अस्वीकृत गरेको र प्रतिनिधि सभाले संशोधन सहित राष्ट्रिय सभामा फिर्ता पठाएको तर राष्ट्रिय सभा त्यस्तो संशोधनमा सहमत हुन नसकेको विधेयक संयुक्त बैठकमा प्रस्तुत गरिन्छ। पारित भएका विधेयकहरूमा केही भाषागत र व्याकरणगत त्रुटि देखिएमा आनुषाङ्गिक सुधार गरिन्छ। प्रतिनिधि सभामा उत्पत्ति भएको हकमा सभामुख र राष्ट्रिय सभामा उत्पत्ति भएको हकमा अध्यक्षले प्रमाणित गरी राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पेश गरिन्छ। राष्ट्रपतिद्वारा प्रमाणीकरण भए पश्चात विधेयक ऐन बन्दछ। त्यसलाई नेपाल राजपत्रमा प्रकाशन गरिन्छ र सो ऐनमा उल्लेखित मितिदेखि लागू हुन्छ।
हेलो, मैले पढाएकै कुराहरू थियो है, बुझ्नुभएको होला, त्यसैले मैले त्यो भिडियो हेर्न भनेको थिएँ। ठिक छ, हामीले थ्योरी पढ्यौँ होइन, प्र्याक्टिकली पनि त्यस्तै हुँदै रहेछ, हुँदो रहेछ। त्यो गभर्मेन्टले पब्लिस गरेको भिडियो थियो। ठिक छ, क्लियर हुनुभयो? अर्को मैले सेकेन्ड भिडियो पठाएको छु नि, त्यो ओपन गरेपछि हेर्नुहुन्छ होला, त्यहाँ फाइनेन्स मिनिस्टरले बजेट स्पिच दिएको हुन्छ, भनेको मतलब बजेट प्रेजेन्ट गर्दैछ फाइनेन्स मिनिस्टरले। त्यो तपाईँहरू आफै हेर्नु होला ल, त्यो कम्प्लिट हेर्नु पर्दैन, रेफरेन्सको लागि मात्र छ।
फाइनेन्स अर्डिनेन्स कसरी पास हुन्छ त्यो step 1। In the absence of meeting of HOR, in the absence of meeting of HOR, House of Representative, है, प्रतिनिधि सभा, and if it is necessary to impose मानौँ न कुनै कारणवशले प्रतिनिधि सभाको बैठक है बस्न मिलेन, तर एकदमै अर्जेन्ट छ, एकदमै नेसेसरी छ टु इम्पोज ल, कुनै ल है या ट्याक्सै ल, अर्को कुनै ल, then त्यस्तो केसमा then on the recommendation of Council of Ministers, Council of Ministers, President will issue ordinance. Step 2. है, कुनै ल पारित गर्नु छ, ठिक छ, तर के यहाँ भइरहेछ त एचओआर को मिटिङ नै गर्न, एचओआर को मिटिङ नै कन्डक्ट गर्न मिलिरहेको छैन, त्यति बेला फाइनेन्स अर्डिनेन्स इस्यु गरिन्छ। कसले रिकमेन्ड गर्छ त? काउन्सिल अफ मिनिस्टरले है। अनि त्यति बेला प्रेसिडेन्टले इस्यु गर्छ finance of ordinance. Ordinance issued as above shall be as effective as act. ठिक छ, यस्तो अर्डिनेन्सको कस्तो इफेक्ट हुन्छ? हुन त यो एक्ट होइन, तर इफेक्ट एक्ट जस्तै हुन्छ। Step 3, after issuance such ordinance shall be presented at both houses and shall automatically become inoperative if not accepted by both houses, House of Representative and National Assembly, both houses. May be revoked at any time By the president. If not, sorry, if it is not deactivated or repealed according to above, it shall automatically be deactivated 60 days after the meeting of both houses. मानौ प्रतिनिधि सभाको बैठक है बस्न सकेन भने त्यति बेला कुनै ल है एकदमै नेसेसरी छ भने के गर्छ त? रिकमेन्डेसन अफ काउन्सिल अफ मिनिस्टरको रिकमेन्डेसनमा प्रेसिडेन्टले फाइनेन्स अर्डिनेन्स इस्यु गरिदिन्छ है। अब अर्डिनेन्सको पनि सेम पावर हुन्छ जुन एक्टको पावर हुन्छ र एप्लिकेबिलिटी दुइटैको सेम हुन्छ। तर अर्डिनेन्स पास भएको है, अर्डिनेन्स पास भइसकेपछि जुन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक हुन्छ नि, त्यहाँबाट त्यो अर्डिनेन्स पारित हुनु पर्यो। पारित भयो भने त्यो एक्ट भइहाल्यो होइन। पारित भएन भने के भयो त? त्यो अर्डिनेन्स रिभोक्ड हुने भयो है, त्यो डिएक्टिभेट हुने भयो, त्यसको इफेक्ट केही हुने भएन, इफेक्ट नल हुने भयो, ठिक छ। मानौ बोथ हाउसेसले त्यसलाई एप्रुभ गरेन होइन भने बैठक बसेको है 60 डेज पछि त्यो आफै डिएक्टिभेट हुन सक्छ र अर्को प्रेसिडेन्टले पनि त्यसलाई अर्डिनेन्सलाई रिभोक गर्न सक्छ एट एनी टाइम, ठिक छ। I hope यति कुरा बुझ्नुभएको होला। अब पढाउनु त धेरै कुरा छ है, एउटा कुरा अरू हेरौँ। Sources of tax law in Nepal है, ट्याक्स ल कहाँ कहाँबाट आउँछ है त्यो हेरिहालौँ। यो बेसिक कुराहरू छ है।
सर, एउटा कुरा सोध्छु।
हजुर।
यो 60 डेजभित्र आफै रिभोक हुन्छ भन्नुभएको छ नि, यो कुन केसमा दुइटै हाउस अफ रिप्रेजेन्टेटिभ र नेसनल एसेम्ब्लीले डिसिज एप्रुभल नदिएको खण्डमा हो कि कुन केसमा 60 डेमा रिभोक हुन्छ?
एप्रुभ पनि गरेन, डिसएप्रुभ पनि गरेन, तर मिटिङ बैठ्यो, बैठक बस्यो के है भने।
ए ओके।
त्यस्तो केसमा।
मिटिङ बस्यो तर 60 दिनभित्र उनीहरूले एप्रुभल गर्न सकेन वा डिसिजन दिन सकेन भने 60 दिन पछि आफै डिजल्भ हुन्छ यो?
डिएक्टिभेट हुने भयो।
ओके, हुन्छ, thank you.
अब हेरौँ हामीले यो पनि सिक्यौँ अब ल कसरी फर्म हुन्छ। हामीले मेजरली ट्याक्स लमा फोकस गर्यौँ, ठिक छ। अब हेरौँ sources of tax law. 8 point, sources of tax laws in Nepal. सबभन्दा पहिलो सोर्स त कन्स्टिट्युसन अफ नेपाल भइ नै हाल्यो, त्यहीँबाट पावर दिएको छ गभर्मेन्टलाई है। The Constitution of Nepal 2015 है। It is the fundamental legal source for taxation. It is the fundamental legal source For taxation in Nepal. ठिक छ। यसले के गरेको छ? यसले अथोरिटी डिफाइन गरेको छ, हैन? It defines authority to levy taxes at different levels of government है। यसले अथोरिटी डिफाइन गरिदिएको छ, फेडरल, प्रोभिन्सियल र लोकल लेभलले कुन कुन टाइपको ट्याक्स लेभी गर्न सक्छ। अहिले भर्खरै हामीले पढ्यौँ फाइनेन्स एक्ट। बीमा हेर्नुहोस्, फाइनेन्स एक्ट। हामी सोर्सेस हेर्दैछौँ, sources of tax law in Nepal. Finance Act, finance bill approve भएपछि के हुन्छ? त्यो फाइनेन्स एक्ट बन्छ। Government introduces finance bill. गभर्मेन्टमा को? मिनिस्ट्री अफ फाइनेन्स है। Government of Nepal introduces finance bill है। अनि के हुन्छ? Once approved by parliament, approved by parliament and authenticated by president, authenticated by president, finance bill becomes the Finance Act. Spelling केही मिस्टेक हुन्छ भने तपाईँहरू करेक्ट गर्नु होला। फाइनेन्स एक्ट, फाइनेन्स एक्टले नै इन्क्लुड गर्छ अल ट्याक्सेस, एक्जेम्सन है, न्यू ट्याक्स पोलिसिज। अब हेरौँ tax act and rules. Finance एक्टबाट के भन्छ? Tax act, tax act and rules. Several acts and rules that govern, several acts and rules that govern different types of taxes, different types of taxes. नेपालमा different types of taxes तपाईँको कोर्समा पनि छ है। Income Tax Act, Income Tax Act 2058. Second, Income Tax Rules 2059. अर्को छ भ्यालु एडेड ट्याक्स, सर्ट फर्ममा हामी भ्याट भन्छौँ। Value Added Tax Act 2052, Value Added Tax Rules 2053, त्यसपछि Excise Act 2058, Excise Act 2058, Excise Rules 2059, 2059, Custom Act 2064, Custom Rules 2064, Custom Rules 2064, Custom Duty Act, Custom Duty Act 2081, Custom Duty Rules 2081 है। सबै तपाईँको सिलेबसमा छ। 100% एक्टको सबै कुरा छैन है, तर लिमिटेड सेक्सन, लिमिटेड के होइन, 50-60% छ, 70% भनौँ न, 70% जति छ तपाईँहरूको सिलेबसमा सबै एक्टको। ठिक छ। अरू के छ त सोर्स ल? कतिवटा हेरिसक्यो हामी सोर्सेस अफ लमा? 3वटा हेरिसक्यो। अरू के हुन्छ? अब पहिला हामीले के पढ्यो? कन्स्टिट्युसनले पावर दियो गभर्मेन्टलाई होइन, government through its ministry of finance होइन, फाइनेन्स बिल प्रेजेन्ट गरेर फाइनेन्स बिल एप्रुभ भयो भने फाइनेन्स एक्ट बन्छ। फाइनेन्स एक्टबाट भेरियस एक्ट र लजहरू छ। अब त्यसपछि यसलाई एडमिनिस्ट्रेसन गर्नलाई होइन, यो जति पनि ट्याक्स एक्ट ल छ, ट्याक्स एक्ट्सहरू छ, ट्याक्स रुल्सहरू छ होइन, यिनीहरूलाई एडमिनिस्ट्रेसन गर्नलाई के छ? आइआरडी डिपार्टमेन्ट छ, इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट है, आन्तरिक राजस्व विभाग। ठिक छ। यसलाई के गर्छ? एडमिनिस्ट्रेसन गर्छ ट्याक्स एक्ट र ट्याक्स रुल्सहरूलाई। ठिक छ। अब के हुन्छ, कति बेला एक्टमा होइन एउटै कुरा दुई ठाउँमा छ होइन, त्यसले कन्फ्युजन हुनसक्छ, अथवा कुनै पनि कुरा क्लियर गर्नलाई इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टले है, आन्तरिक राजस्व कार्यालय विभागले या ट्याक्स डिपार्टमेन्ट, सिम्पल ल्याङ्ग्वेजमा बुझ्नुहोस्, तिनीहरूले के गर्छ? भेरियस डाइरेक्टिभ, सर्कुलर्स अनि नोटिस इस्यु गर्छ है, कुनै कुरा क्लियर गर्नलाई है, अथवा कुनै नोटिस दिनलाई। त्यो पनि के हो? एउटा सोर्स अफ ट्याक्स ल हो। डी हेरौँ, Directives, circulars and notices. The Inland Revenue Department, the Inland Revenue Department and Custom Department issues directives, circulars and public notices किन इस्यु गर्छ त? To clarify and to ensure, to clarify हैन, कुनै कुरा क्लियरिफाई गरिदिनलाई हुनसक्छ, एक्टको कुनै कुरा एकदमै कन्फ्युजन हुनसक्छ, एउटै कुरा दुई ठाउँमा मेन्सन गरेको हुन्छ र त्यो कन्फ्लिक्टिङ हुनसक्छ। To clarify and to ensure the uniform implementation of tax policies and administrative policies. ADMNS, administrative policies. ठिक छ। किन डाइरेक्टिभ, सर्कुलर, नोटिस इस्यु गर्छ? एउटा त क्लियर गरिदिनलाई है, केही डाउट छ भने त्यसलाई क्लियरिफाई गरिदिनलाई। अर्को कुरा, कुनै एक्टको प्रोभिजन होइन नेपाल अधिराज्यभरि सबैजनाले युनिफर्म है, एक नासकै इम्प्लिमेन्टेसन गरोस् होइन, आफ्नो फाइदाको हिसाबले लको कुनै प्रोभिजनलाई इन्टरप्रेट गरेर होइन मान्छेले आफ्नो हिसाबले होइन त्यसलाई एप्लाई गरेर त्यो फाइदा नल्याओस् है, पुरा कन्ट्रीको सबै मान्छेले होइन, एकै नासले त्यो एक्टलाई बुझोस् अनि त्यो एक्टको इम्प्लिमेन्ट गरोस्, एक्टको प्रोभिजनको है। अर्को छ के हुन्छ, अब कति बेला कुनै कुनै केसमा ट्याक्स पेयर र डिपार्टमेन्ट, डिपार्टमेन्ट भनेको ट्याक्स डिपार्टमेन्ट बुझ्नु होला, इनल्यान्ड रेभेन्यू बुझ्नु होला है। कति कति बेला के हुन्छ, ट्याक्स डिपार्टमेन्ट र ट्याक्स पेयर है दुइटैको बिचमा के हुनसक्छ, कन्फ्लिक्ट हुनसक्छ कुनै कुरा लिएर होइन। ट्याक्स डिपार्टमेन्टले भन्न सक्छ यो इन्कममा तेरो ट्याक्स लाग्छ होइन, अनि ट्याक्स पेयरले भनिदिन सक्छ होइन यसमा ट्याक्स लाग्दैन होला, ठिक छ, त्यस्तो हुनसक्छ नि। अनि यस्तो केही केस भयो भने के गरिदिन सक्छ, कुनै एक पक्ष कहाँ जान सक्छ, कोर्ट जान सक्छ है, ठिक छ, जुडिसियल डिसिजन एन्ड प्रेसिडेन्ट्समा जान सक्छ है, कोर्ट जान सक्छ है। त्यति बेला के हुन्छ, अब मानव कोर्टको कुनै डिसिजन छ कुनै पर्टिकुलर केसमा है, अब त्यस्तै नेक्स्ट टाइम पनि त्यस्तै कुनै क्लाइन्टले होइन र कुनै क्लाइन्ट कुनै ट्याक्स पेयर र ट्याक्स डिपार्टमेन्टको बिचमा होइन सेम म्याटरमा होइन त्यस्तै कन्फ्लिक्ट छ र अलरेडी कोर्टले त्यस्तो डिसिजन दिएको छ भने होइन त्यो डिसिजनलाई लिएर पनि त्यो ट्याक्सको कुनै डिस्प्युट या भनौँ न कुनै क्यालकुलेसन, ठिक छ, अनि त्यो आधारमा पनि त्यसलाई सेटल गरिन्छ। त्यसो भए सोर्स, एउटा सोर्स के पनि छ, जुडिसियल डिसिजन। अब हेरौँ पोइन्ट ई, जस्तै एनसेलको केस थियो होइन, कोर्टसम्म पुगेको त्यो कुरा। E judicial decision and precedents. Court decision in relation to tax matters are very important. And if there is any inconsistency in tax provisions, then rulings or decisions or decision of Supreme Court of Nepal give legal grounds to decide the issue. ठिक छ। अनि एउटा लास्ट हेरौँ, international tax agreements and treaties. International tax agreement, international tax agreement and treaties. के हुन्छ, कन्ट्रीहरूले होइन आफ्नो छिमेकी राष्ट्र अथवा कुनै होइन अर्को कन्ट्रीसँग के गर्छ, कुनै ट्याक्स एग्रिमेन्ट ट्याक्स ट्रिटी गरेको हुन्छ। नेपालले पनि गरेको छ इन्डियासँग, चाइनासँग होइन। अब इन्डियासँग कुनै त्यस्तो ट्रान्जेक्सन भयो, नेपालमा आयो होइन, त्यसमा कसरी ट्याक्स इम्पोज गर्ने होइन, धेरै कुरामा छुट दिन्छ इन्डियाबाट आयो भने, चाइनाबाट आयो भने है। अनि त्यसो भए के भयो त, ट्याक्सेसनको सोर्स त्यो पनि छ एउटा है, ठुलो ठुलो सोर्स छ त्यो। किनकि जब कुनै अर्को कन्ट्रीबाट आउँछ, जस्तै तपाईँले अहिले न्युजमा सुन्नुभएको होला, युएसएले के गर्दैछ, ट्रम्पले हरेक कुरामा ट्यारिफ लगाइरहेछ ओके। तर युरोप र अमेरिकाको बिच त्यो एग्रिमेन्ट होइन एकदम कम ट्यारिफ इम्पोज गर्ने।
अनि त्यसले पनि के फरक पर्छ? इन्टरनेसनल कुनै ट्याक्स एग्रिमेन्ट छ, ट्याक्स ट्रिटी छ, त्यो पनि एउटा मेजर सोर्स छ ट्याक्सेसनको। त्यो ल भन्दा त्यहाँ फरक कुरा पनि हुनसक्छ एग्रिमेन्टमा। Nepal signs double taxation avoidance agreement, double taxation avoidance agreement है। यसलाई सर्ट फर्ममा डिटिडबलए भन्छौँ हामी। डिटिडबलए डिटेलमा पढ्छौँ यो है। DTAAs with different countries to prevent double taxation. These agreements influence how Nepal imposes taxes on international transactions. ठिक छ। अब यसपछि हामी हेरौँ, हामीले के के पढ्यौँ? ट्याक्सको डेफिनेसन हेऱ्यौँ है, अब्जेक्टिभ हेऱ्यौँ ट्याक्सको, characteristics of good taxation law, त्यसपछि ट्याक्स कसरी के भन्छ, कुनै पनि ट्याक्स ल नेपालमा कसरी फर्मुलेट हुन्छ त्यो कुरा हेऱ्यौँ है। त्यसपछि सोर्सेस के के छ त नेपालमा ट्याक्सको। अब के भयो, कन्स्टिट्युसनबाट गभर्मेन्टलाई, कन्स्टिट्युसनले गभर्मेन्टलाई पावर दियो, ठिक छ। गभर्मेन्टले फाइनेन्स बिललाई है संसदमा एप्रुभ गराएर त्यसलाई के गरिदियो, फाइनेन्स एक्ट बनाइदियो। फाइनेन्स एक्टबाट भेरियस ट्याक्स लजहरू आयो। अब यसलाई एडमिनिस्ट्रेसन गर्ने पनि मान्छे त चाहिन्छ नि, ओके, ठिक छ। अब त्यो कुरा पढौँ, कसरी एडमिनिस्ट्रेसन हुन्छ, ट्याक्स एडमिनिस्ट्रेसन इन नेपाल। एटसम्म पढिसक्यो, नाइन हेरौँ, 9 topic, tax administration in Nepal. Tax administration in Nepal हैन। एडमिनिस्ट्रेसन गर्नलाई के हुनु पर्यो? अफिस हुनु पर्यो, स्टाफ हुनु पर्यो, जसले यो ट्याक्स ललाई इम्पोज पनि गर्छ हैन, लागू गर्न पनि सहयोग गर्छ, प्लस एडमिनिस्ट्रेसन पनि गर्छ। सबभन्दा माथि त गभर्मेन्ट अफ नेपालसँगै पावर छ। ठिक छ। गभर्मेन्ट अफ नेपालको बिहाफमा कसले यो काम गर्छ? Ministry of finance. ठिक छ। अब मिनिस्ट्री अफ फाइनेन्सभित्र दुईटा डिपार्टमेन्ट छ, inland revenue department, inland revenue department. तपाईहरुले सुन्नु पनि भएको होला, हेर्नु पनि भएको होला धेरै ठाउँमा है, ट्याक्स अफिसेसहरू, इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट।
अनि अर्को चाहिँ कस्टम डिपार्टमेन्ट। ठिक छ। अब इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टले के के एडमिनिस्ट्रेसन गर्छ त्यो पहिला म ब्राकेटमा लेखाइदिन्छु। Income tax, VAT, excise, एउटा डिजिटल सर्भिस ट्याक्स नयाँ कन्सेप्ट आएको छ, डिजिटल सर्भिस ट्याक्स। ठिक छ। यता कस्टमले के हेर्छ त? Custom duty. Custom डिपार्टमेन्टले के हेर्छ? Custom duty. Okay, अब हेरौँ। एउटा कुरा, यो दुइटैको हेड चाहिँ डाइरेक्टर जेनरल, डाइरेक्टर जेनरल, एकैछिन, डाइरेक्टर जेनरल, यसलाई हामी डिजी भन्छौँ सर्ट फर्ममा है। यो दुइटैको हेडको त डाइरेक्टर जेनरल। अब हेरौँ इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टभित्र हैन कस्तो कस्तो ट्याक्स अफिसेस छ त्यो हेरौँ। Large tax payers office, large tax payers, large tax payer office, यसलाई सर्ट फर्ममा हामी एलटिओ भन्छौँ। ठिक छ। त्यसपछि छ medium level tax payer office, medium level tax payers office, MLTO है सर्ट फर्ममा। त्यसपछि inland revenue office, inland revenue office IRO। अर्को tax payer service office, tax payers service office, यसलाई हामी टिएसओ भन्छौँ। अहिले तपाईँहरूले न्युजमा सुन्नुभएको होला, करदाता सेवा कार्यालयलाई बन्द गरिदिने है। कतिजना साथीले सुन्नुभएको यो न्युज है, सुन्नुभएको छ कसैले? अब किन चारवटा अफिस है, त्यो पनि हेरिहालौँ। More than 100 crore taxable turnover छ भने कहाँ जानु पर्यो? More than 100 crores taxable turnover है, टर्नओभर छ भने कहाँ जानु पर्यो? LTO office. त्यसपछि more than 50 CR and up to 100 CR छ भने, ट्याक्सेबल टर्नओभर छ भने एमएलटिओ जानु पर्यो, medium level tax payers office. Taxable टर्नओभरलाई simple भाषामा सेल्स बुझ्नुहोस् है, revenue less than 50 CR turnover ठिक छ। यहाँ के हुन्छ? Provide assistance and support to taxpayers। ठिक छ। तर एउटा नोट लेखाइदिन्छु। यहाँ के भन्दैछ कि आइआरओमा जाने डाइरेक्ट लेस देन 50 करोड छ भने है। तर प्र्याक्टिकली के हुन्छ? टिएसओले पनि कर चुक्ता दिएको हुन्छ। यो छ नि, यो लास्टको ट्याक्स पेयर सर्भिस अफिस है, म नोटमा लेखाइदिन्छु है। प्र्याक्टिकली के हुन्छ? नोट, टिएसओ है, ट्याक्स पेयर्स सर्भिस अफिस टिएसओ ले लेस देन 50 करोड है ट्याक्सेबल ट्याक्स पेयर्सको काम हेर्छ है। ट्याक्सेबल ट्याक्स पेयर्स अरू काम पनि गर्छ है। यो भनेको कर चुक्ता दिनलाई हो है, ट्याक्स पेयर्स। ओके, ट्याक्स एडमिनिस्ट्रेसन कसरी हुन्छ? सुप्रिम पावर त गभर्मेन्ट अफ नेपालसँग छ। गभर्मेन्ट अफ नेपालको बिहाफमा मिनिस्ट्री अफ फाइनेन्स है, मिनिस्ट्री अफ फाइनेन्सले डाइरेक्टर जेनरललाई एपोइन्ट गर्यो है। अब दुईटा डिपार्टमेन्ट छ, एउटा इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट, एउटा कस्टम डिपार्टमेन्ट। इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टभित्र चारवटा टाइपको है ट्याक्स पेयर अफिस हेऱ्यो, अब कस्टम हेऱ्यो है। यो दुइटैको हेडको हुन्छ director general, custom as well as inland revenue डिपार्टमेन्टको head director general. अब यसलाई तल लिएर आएन सरी। यहाँ छ ल्यान्ड कस्टम अफिस। भन्नुहोस् त, ल्यान्ड कस्टम अफिस कुन कुन कन्ट्रीको लागि होला? नेपालसँग ल्यान्ड कस्टम अफिस एन्सर पाऊ, कुन कुन कन्ट्रीसँगको लागि होला ल्यान्ड कस्टम अफिस? अर्को छ रेलवे कस्टम, चाइनासँग मात्र होला। Railway custom office China and India, because होइन ल्यान्ड त ल्यान्डलक कन्ट्री छ नेपाल है, चाइना र इन्डिया। रेलवे कस्टम अफिस। अर्को airway custom office, airway custom office, ठिक छ। यो भित्र आयो तपाईँको इन्डिया र China. Major land custom office Birgunj, Bhairahawa, Kakarbhitta, Nepalgunj, Rasuwa है, रसुवा र तातोपानी मेजर हाम्रो ल्यान्ड कस्टम अफिस कहाँ कहाँ छ? वीरगन्ज, भैरवा, काकरभिटा, नेपालगञ्ज, रसुवा, तातोपानी। यो भनेको इन्डिया र चाइना। चाइना रेलवे हाम्रो इन्डियासँग मात्र छ। वीरगन्ज सिर्सिया ड्राई पोर्ट है, वीरगन्ज सिर्सिया ड्राई पोर्ट भनेर छ। अनि इन्टरनेसनल त हाम्रो एयरवे भनेको Tribhuvan international airport, Pokhara international airport र गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट, तिनवटा छ। एयरवे एयर थ्रु त कुनै कन्ट्रीबाट आउन मिल्यो नि है। इन्टरनेसनल यसले के गर्छ? Regulates imports and exports activities at international airport है। एयर वे कस्टम अफिसले के गर्छ? एयर थ्रु जुन इम्पोर्ट एक्सपोर्ट हुन्छ नि, त्यसलाई रेगुलेट गर्छ। ठिक छ, देखाउनु पर्छ यो, नदेखाए नि हुन्थ्यो होला। रेगुलेट्स देखिहाल्नुहोस्, imports, regulates imports and exports activity, import export activities at international airport. तीनवटा छ इन्टरनेसनल एयरपोर्ट, त्रिभुवन, पोखरा इन्टरनेसनल, गौतम बुद्ध। यसले के गर्छ त? Handle custom clearance of goods transported by rail. Handle custom clearance of goods transported by rail. Transported by rail. ठिक छ। यहाँ के हुन्छ? बाई ल्यान्ड जुन आउँछ नि है, त्यस्तो गुड्सहरू, मेजर ल्यान्ड होइन, यो बाई ल्यान्ड। ठिक छ। ट्याक्स एडमिनिस्ट्रेसन इन नेपाल पनि बुझ्नुभएको होला तपाईँहरूले। अब हामी यसो गरौँ है, नेक्स्ट क्लासदेखि हामी सुरु गरौँ registration and cancellation of registration. तपाईँहरूको फर्स्ट च्याप्टर छ है। सिलेबस एकचोटि हेरिहालौँ। यो मैले तपाईँहरूको बेस मात्र बनाएको है, हुन त एमसिक्यू यिनीहरूबाट पनि आउन सक्छ, तर एउटा अन्डरस्ट्यान्डिङ होस् नि है, ट्याक्स भनेको के, ट्याक्स ल कसरी फर्म हुन्छ, एकचोटि सिलेबस हेरिहालौँ। तपाईँहरू बुझ्नुभयो नि धेरै कुरा, बेसिक कुराहरू है, बुझ्नुभएको होला। भएर आउँछ। हेर्नुहोस्, एप्लिकेसन लेभलको हाम्रो छ एप्लाई ट्याक्सेसन। ल हेर्नुहोस्, तपाईँहरूको अहिले त मैले बनाएको यो होइन, एकैछिन है। छैन यो सिलेबस डाउनलोड गर्न बिर्सेछु कि कम्प्लिट सिलेबस भेटेन मैले। ल ठिकै छ, ल म भोलि डिस्कस गरौँला एकचोटि सिलेबस। हुन त यो कम्प्लिट छैन है, यो अलिकता सर्ट फर्ममा छ मैले बनाएको यो। हामी यो च्याप्टर पढ्छौँ भोलि, ट्याक्स पेयर आइडेन्टिफिकेसन है। यसमा हामी ट्याक्सको हेर्नुहोस्, इन्कम ट्याक्समा रजिस्ट्रेसन, जसरी ब्याङ्कमा होइन पैसा डिपोजिट गर्नलाई के गर्नुपर्छ, ब्याङ्क एकाउन्ट ओपन गर्नुपर्छ, त्यस्तै हरेक ट्याक्स पेयरलाई के गर्नुपर्छ, रजिस्ट्रेसन गराएर एउटा पर्मानेन्ट एकाउन्ट नम्बर लिनुपर्छ, त्यसलाई हामी प्यान भन्छौँ। तपाईँहरूले सुन्नु पनि भएको होला यो कुरा अवश्य नै, कतिजनासँग होला पनि तपाईँहरूसँग पर्सनल प्यान है। अनि त्यही हामी इन्कम ट्याक्सभित्र होइन हामी पढ्छौँ, पर्सनल प्यान, बिजनेस प्यान कसरी रजिस्ट्रेसन गर्ने, त्यसपछि भ्याटमा कसरी रजिस्ट्रेसन गर्ने, एक्साइजमा कसरी रजिस्ट्रेसन गर्ने, कस्टममा कसरी रजिस्ट्रेसन गर्ने, ठिक छ। अब रजिस्ट्रेसन भइसकेपछि हुनसक्छ बिजनेस बन्द भयो भने त्यो रजिस्ट्रेसनलाई क्यान्सल कसरी गर्ने, लहरूलाई फलो गर्नुहुन्न भने होइन ट्याक्स अफिसरले के गरिदिन सक्छ या ट्याक्स डिपार्टमेन्टले के गरिदिन सक्छ, तपाईँको रजिस्ट्रेसनलाई सस्पेन्ड गरिदिन सक्छ, विथहोल्ड गरिदिन सक्छ, क्यान्सल गरिदिन सक्छ, ठिक छ। अब त्यति बेला कुनै तपाईँले ट्याक्स पे गर्नुभएको छैन या अथवा कुनै इन ट्याक्स एक्टको कुनै प्रोभिजन फलो गर्नु भएको छैन भने सस्पेन्सन त गरिदिन्छ, विथहोल्ड पनि गर्न सक्छ, क्यान्सल पनि गर्न सक्छ। त्यति बेला के के ट्याक्स अब्लिगेसन हुन्छ, के के फाइन पेनल्टी तपाईँले पे गर्नुपर्छ है। र त्यसपछि हामी पढ्छौँ राइट्स अफ ट्याक्स पेयर होइन, राइट पनि छ प्लस ड्युटी पनि हुन्छ ट्याक्स पेयरको होइन। ट्याक्स पेयरको के ड्युटी होला त? सही इन्फर्मेसन दिनु पर्यो है, ठिक एकदम के भन्छ रिटर्नहरूमा सही डाटा प्रेजेन्ट गरिदिनु पर्यो। त्यस्तै राइट्स के के को होला त? राइट्स होला ट्याक्स पेयरलाई होइन, ट्याक्स अफिसरले राम्ररी ट्रिट गरिदिनु पर्यो होइन, ट्याक्ससँग रिलेटेड इन्फर्मेसनहरू पाउनु पर्यो, ठिक छ। त्यस्तो कुराहरू हामी पढ्छौँ। अब भोलिबाट तपाईँहरूको होइन भन्नुहुन्छ भने सिलेबस सुरु हुन्छ। हुन त यो जुन मैले पढाएको छु नि त्यो सिलेबसबाट पनि सोधिदिन सक्छ। मैले यो नोट पढाएको थिएँ नि, students should be aware that in this module they may be expected to use knowledge of topics studied in law and taxation module at foundation level. है, इन्स्टिच्युटले के एक्सपेक्ट गर्दैछ त? फाउन्डेसनको सबै कुरा तपाईँले पढ्नुभएछ है, अनि त्यहाँबाट क्वेसन पनि सोधिदिन सक्छ। ल, अब म भोलि तपाईँहरूलाई पहिला थ्योरिटिकली पढाउँछु, त्यसपछि प्र्याक्टिकली हेराउँछु है। पर्सनल प्यान कसरी बनाउने, बिजनेस प्यान कसरी बनाउने है, र स्याम्पलहरू पनि हेराइदिन्छु। भ्याटमा कसरी रजिस्ट्रेसन गर्ने, एक्साइजमा कसरी रजिस्ट्रेसन गर्ने, ठिक छ। आजलाई यति नै गरौँ। केही डाउट छ भने सोधिहाल्नुहोस्। छ कसैको केही डाउट? छैन। भोलि म डिटेल जुन तपाईँहरूको सिलेबस छ नि है, त्यो डिटेल सिलेबस डाउनलोड गरेर यसमा मैले अलिकता समराइज गरेको छु है। त्यो डिटेल सिलेबसको हिसाबले त्यहाँ हरेक सेक्सनहरू मेन्सन गरेको छ। Income tax act, value added tax, custom, एक्साइजको कुन सेक्सनहरू एप्लिकेबल छ तपाईँहरूको लागि है, सबै कुरा छ। अनि त्यहाँबाट पढाउँला। एउटा अरू रिक्वेस्ट के छ तपाईँहरूसँग, तपाईँहरूमध्ये कोही कसैले रजिस्ट्रेसन गराउनुहुन्छ भने होइन स्टडी मेटेरियल पाउनुहुन्छ, त्यति बेला इन्फर्म गर्नु होला है। ट्याक्स र लको स्टडी मेटेरियल अहिले एभाइलेबल नै छैन, तर हामीलाई सिलेबस थाहा छ, हामी त्यही हिसाबले पढ्छौँ। पढाउने स्टाइल ठिक छ कि केही इम्प्रुभ गर्नुपर्छ त्यो पनि भनिदिनुहोस् है। मैले जहाँ पढाएँ नि यही स्टाइलमा पढाउँछु, सबैले मन पराएकै छ। तपाईँहरूले केही लाग्छ यसमा चेन्ज केही गर्नु छ होइन, या म स्लाइड लिएर पनि पढाउन सक्छु, यस्तै स्लाइड हुन्छ भनेको होइन, अब अन्डरलाइन गरिदिन्छु, रिडिङ गर्दै जान्छु होइन। त्यस्तो त मलाई एकदमै सजिलो हुन्छ, एकदम क्विकली त्यसरी पढाउन सक्छु यसरी स्लाइड युज गरेर। तर मलाई लाग्छ तपाईँहरू हुन त एप्लिकेसन लेभलमा हुनुहुन्छ, तर बेसिक तपाईँहरूलाई थाहा छैन है। त्यसैले ट्याक्सको कुराहरू मैले लेखेर बोलेर होइन पढायो भने तपाईँहरूको के हुन्छ, लेख्ने प्र्याक्टिस पनि बन्छ। कति किवर्ड्स लेख्दा लेख्दै याद हुन्छ, हो कि होइन? सुन्नुहुन्छ सुन्नुहुन्छ, कुनै बेला के हुन्छ, हामी कुनै कुरा सुनेको हुन्छौँ तर दिमाग अन्तै हुन्छ, हो कि होइन? तर लेख्यो भने के हुन्छ, कन्सन्ट्रेसन यहीँ हुन्छ, ठिक छ। अहिले म डिटेलमा लेखाइरहेको छु, तर हरेक च्याप्टरको तपाईँहरूलाई म समरी दिन्छु। मानौँ न डिटेल क्लास लेक्चरमा कुनै एउटा टपिक 10वटा पेजमा छ भने त्यसको समरी म्याक्सिमम् 2 पेज त्यस्तो पनि म दिन्छु, ठिक छ। र तपाईँलाई धेरै कुरा लाग्न सक्छ कि सिलेबसमा छैन तर पनि सरले पढाइदिनु भयो, त्यो रिजन हुन्छ पढाउने। अब मानौ न म डाइरेक्ट तपाईँहरूलाई यहाँबाट सुरु गर्थेँ, जसरी तपाईँको सिलेबसमा छ, प्यानमा कसरी रेजिस्ट्रेसन गराउने होइन, रेजिस्ट्रेसनको प्रोसेस के छ, पहिला त तपाईँहरूलाई थाहा हुनु पऱ्यो नि ट्याक्स भनेको के हो, नेपालमा कसरी ट्याक्स होइन, ट्याक्स ल कसरी ड्राफ्ट गरिन्छ, ट्याक्स ल कहाँ कहाँबाट कुन कुन सोर्स छ ट्याक्स लको, ओके। त्यसैले मैले त्यति थ्योरी एउटा ब्याकग्राउन्ड तपाईँहरूले बनाएँ, सम्झाएँ। अब बल्ल हामी थर्ड क्लासदेखि है सेक्सन वाइज हामी जान्छौँ र सेक्सन्स पनि तलमाथि हुनसक्छ है। म आफ्नो हिसाबले होइन आफ्नो तरिकाले पढाउँछु, किनकि कति सेक्सन सुरुमै हुन्छ तर त्यसलाई लिङ्क गर्न गाह्रो होला। त्यसैले स्टेप बाई स्टेप हामी रजिस्ट्रेसनबाट जाउँ, रजिस्ट्रेसन गरौँ। रजिस्ट्रेसन पहिला भयो होइन, रजिस्ट्रेसन पछि के के रुल फलो गर्नु पर्यो, इन्कम ट्याक्स, भ्याट, एक्साइज, कस्टममा है। त्यसपछि हामी रिटर्नका कुराहरू पढ्छौँ। म सबै कुरा तपाईँहरूलाई यहाँ क्लासमै लाइभ गरेर हेराउँछु, ठिक छ। प्यान रजिस्ट्रेसन कसरी हुन्छ, आइटिआर कसरी भरिन्छ, सबै कुरा, ठिक छ। ल त्यसो भए गुड नाइट है, खाना खानु, सुत्नु, 10 बजिसक्यो। ल केही तपाईँहरूको सजेसन हुन्छ है, केही रिकमेन्डेसन हुन्छ भने भन्दा हुन्छ, म ओपन छु है त्यो कुराको लागि। ल ओके गुड, ल thank you नवीनजी, तपाईँले ठिक लागेको छ। विशालजीलाई पनि thank you. Good night guys.